महाभोज। त्यसरी चाहिँ सहकारी सबैजना आउनुभएको छ है, हेर्नुहोला। सहकारी सम्बन्धी विषय उठान गरेको महाभोज चलचित्र हेर्नको लागि, यस्तो प्रिमियर सो हेर्नको लागि भिडभाडका साथ आउनुभएको छ सबैजना। है महाभोजको लागि सबैजना यसरी आउनुभएको छ। प्रिमियर सोको लागि आज आउनुभएको छ। सहकारी पीडितहरूको कथामा आधारित चलचित्र महाभोजको आज प्रिमियर भइरहेको छ र कलाकारहरू पनि आउँदै हुनुहुन्छ र महाभोज हेर्नको लागि सबैजना यसरी उपस्थित हुनुभएको छ। एकदमै खचाखच भएको छ है, सबैजना आउनुहोला। हाम्रो उपमेयर साहब पनि आउनुभएको छ यहाँनिर महाभोज हेर्नको लागि। कलाकारहरू पनि आइपुग्नु भइसकेको छ। Welcome welcome Aryan आइसक्नुभयो। महाभोजका टिमहरू आइसक्नुभएको छ, कलाकार टिमहरू। अब डाइरेक्ट यता हो, हलमै होला होइन, सबैजना आउनुहुन्छ है।
निकै नै अलिकति पर्खाइ भयो, तर निकै नै रमाइलो क्षण हो। र प्रेसहरू एक साइडमा उभिदिनु होला, म हार्दिक अपिल गर्दछु हाम्रो प्रेसका साथीहरूलाई। ओहो, हाम्रो प्रेस अलिक तपाईँहरू यहाँहरू अहिलेलाई यथास्थानमै रहिदिनु होला। मैले जतिजनालाई अघिदेखि हामी यहाँहरूको प्रतीक्षाको घडी हाम्रो समापन भएको छ र अघि नै मैले यहाँलाई जानकारी पनि गराइसकेको छु।
सबैजना एक्साइटेड हुनुहुन्छ कलाकारहरू आउनुभएपछि।
र अब हाम्रो चलचित्र महाभोज भोलिबाट प्रदर्शनमा आउन लागिरहेको छ, यहाँहरू सबैलाई थाहा छँदैछ। र हाम्रो आजको यस कार्यक्रममा हामीले विशेष गरी प्रमुख अतिथिको रूपमा निम्तो दिएको आदरणीय व्यक्तित्व धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र विक्रम बेगाज्यूलाई म अगाडि निम्तो दिन चाहन्छु। अगाडि आइदिनु होला, म हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो टिमको टिम आइसक्नु भएको छ, को को आउनुभएको चिनेरै ताली बजाउनु भयो। यस हिसाबमा पनि फिल्मका मुख्य कलाकारहरू सबै हुनुहुन्छ। खगेन्द्र लामिछाने हामी स्वागत गरौँ, ताली बजाउँ है, खाली हात हुनुहुने। त्यसै गरी आर्यन सिग्देल, मल्लिका महत, नायिका मल्लिका महत, त्यसै गरी अति नै चर्चित पछिल्लो समयकी व्यस्त नायिका अञ्जना बराइली। अब यो सबै सिनेमाको निर्देशक हाम्रो आदरणीय व्यक्तित्व, हामीलाई थाहा छ नोभेम्बर रेन हाम्रो धरानसँगको सम्बन्ध, यी सबै कुराहरू आदरणीय दिनेश रावज्यू म स्वागत सम्मान गर्न चाहन्छु। र यसै गरी हाम्रो मिडिया कोअर्डिनेटर आदरणीय सर जीवन पराजुली सर, म स्वागत सम्मान गर्न चाहन्छु हाम्रो धरानमा। लगायत सम्पूर्ण टिमहरू आउनुभएको छ, उहाँहरू सबैलाई एकदमै हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। र हाम्रो आजको कार्यक्रममा हाम्रो आदरणीय व्यक्तित्व प्रेम सुब्बा, आदरणीय दाई कलाकार प्रेम सुब्बा दाई हुनुहुन्छ। जहाँ हुनुहुन्छ दाई हात उठाइदिनु सक्नु, एकदमै स्वागत गर्न चाहन्छु। र काठमाडौँबाट नै सहकारी पीडित बचत सङ्घ महासङ्घका अध्यक्ष कुशल सर पनि आउनुभएको छ हाम्रो बिचमा। कुशल सर, स्वागत छ यहाँलाई। अब यति भइसकेपछि हामीलाई पूर्ण रूपमा थाहा भयो चलचित्रको विषयवस्तु के कसो छ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ। यसै गरी थुप्रै आदरणीय व्यक्तित्व कलाकारहरू हुनुहुन्छ यहाँ, उहाँहरू सबैलाई म एकमुष्ट स्वागत सम्मान गर्न चाहन्छु, किनभने हामीले 3 बजेदेखि नै प्रतीक्षा गरिरहेका छौँ। र म यस सिनेमाका सञ्चालक कुबेर सिने डिस्ट्रिब्युटर्सका हाम्रो आदरणीय सर पुष्कर सर कता आउनुहुन्छ कि झस्स देखिँदै पुष्कर सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। अब यसै गरी मैले निम्तो दिइरहेको छु सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्ले सर कता हुनुहुन्छ? सन्तोष सर, यहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रा सम्पूर्ण चलचित्र पत्रकारज्यूहरू अनि विभिन्न विधामा राम्रो ठिकै माया गर्नुहुन्छ भन्ने आशाका साथ यो ग्रान्ड प्रिमियर धरानमा हाम्रो विशेष गरी प्लेन सिनेमामा भइरहेको छ। यो एकदमै खुसीको कुरा हो, हो कि होइन भन्नुहोस् त? सबैको हातमा मोबाइल छ। एकचोटि चाहिँ हाम्रो आदरणीय पाहुनाज्यूहरूलाई जोरदार तालीले हाम्रो धरानमा स्वागत गरौँ है त। सिनेमाका स्टेसन म्यानेजर सन्देश घिमिरे सर हामी स्वागत गर्छौँ। कुदिराख्नु भएको छ। त्यसै गरी पछिल्लो समयमा सम्पूर्ण कामको जिम्मा लिने हाम्रो प्रिय भाइ सुमित कार्की, हेर्नुहोस् त, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस् है। र मैले नाम छुटाएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म एकदमै स्वागत सम्मान गर्न चाहन्छु, किनकि समयको पाबन्दीको कारणले हो। यहाँहरू जो हुनुहुन्छ यो हलमा जुन सिटमा तपाईँ बसिराख्नु भएको छ, तपाईँ स्पेसल भएकै कारणले आजको सोमा हुनुहुन्छ। यसकारण हाम्रो तर्फबाट ताली उहाँलाई दिनु होला है। माइक पनि बजेछ। अब धेरै कुरा नगरिकन म उहाँहरूबाट केही कुरा हाम्रो सरबाट सुरु गरौँ, आर्यन सरबाट सुरु गर्छु, त्यस पछाडि हामी फिल्म हेर्न आएका हौँ, त्यसरी प्रतिक्रिया पनि हाम्रो छँदैछ। आर्यन सरलाई यो दिएँ है त। आर्यन सर।
नमस्ते। माइक छैन, छोडिदिनु। माइक भन्दा मेरो साउन्ड ठुलो छ। सब धरानको मायाले हो। धरानसँगको सम्बन्ध त उहाँले भनिहाल्नुभयो अघि नै। अब धेरै ढिला नगरौँ, 7:30 हुन लागिसकेछ। सिनेमा हेर्नु, सिनेमा हेरिसकेपछि हाम्रो फोटो खिच्ने, तपाईँहरूको रिभ्यू लिने सम्पूर्ण काम हुनेछ। अहिलेलाई चाहिँ सिनेमा हेरौँ सर।
र शुभकामनाको दुई शब्द हाम्रो प्रमुख अतिथि अरुण विक्रम बेगाजीबाट। यहाँको पनि यो आवाज त ठुलै छ।
ल धन्यवाद,
बाध्यता।
एकदम धन्यवाद सम्पूर्ण यो महाभोज चाहिँ चलचित्र टिमका सम्पूर्ण निर्माता, निर्देशक र कलाकार टिम सम्पूर्णलाई नमस्कार, अभिवादन। बिग्रियो क्या, अब यो बिग्रिहाल्छ झन् साह्रै। र यो सिनेमा हलमा यो महाभोज हेर्न उपस्थित भएका धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा, पत्रकारसहित सम्पूर्णमा नमस्कार, अभिवादन। म धेरै कुरा राख्दिनँ। हाम्रा कलाकारजीहरू धरान आउनुभएको छ। तपाईँहरूको यो फिल्मको प्रिमियम सो धरानमा चाहिँ जो गरिएको छ, यसका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धरानले चाहिँ तपाईँलाई स्वागत गर्दछ र तपाईँहरूको यो फिल्मलाई पक्कै पनि धरानवासीहरूले असाध्यै माया गरेर हेर्नेछन् भन्ने पूर्ण विश्वास मैले लिएको छु। र यो यसको कथाभित्रको कथावस्तुको बारेमा अब धेरै जानकारी छैन। यो महाभोज पक्कै पनि भोजभन्दा महाभोज भनेपछि यसले केही न केही सन्देश, सामाजिक सन्देश केही चाहिँ नि दिएको छ भन्ने अलिकति छनक छ। हामी हेरौँ, यस पछाडि यस फिल्मको बारेमा बोलाउँ। म यति कुरा राख्छु र फिल्मको भव्य सभ्य रूपमा सफल रहोस्, यसले देशमा तताओस् के, यसले एकदम चाहिँ माहौल तताओस्।
देशको माहौल बनाउनेछ र यहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु होला र म हाम्रो अतिथिगण र प्रमुख अतिथिज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अपेक्षा गर्दछु। अगाडि हाम्रो आदरणीय समाजसेवी दिदी, गीतकार अनि सबैको प्रिय दिदी, धरानका हरेक चलचित्र गतिविधिलाई माथि उठाउनको निम्ति धेरै सपोर्ट गर्नुहुने हाम्रो आदरणीय दिदी मिना सिंहको जन्मदिन छ र हलको तर्फबाट यहाँ एउटा केक ल्याइएको छ। हामी काट्छौँ मात्रै, 5 मिनट समय दिनुहुन्छ, दिनुहुन्छ? ओके मिना दिदी आइदिनुहोस् 2 मिनट प्लिज। सरप्राइज हो, दिदीको प्लानिङ होइन है दिदी।
टाइम सिनेमा हेर्ने भनेर चाहिँ महाभोजको लागि
ल, ह्याप्पी बर्थडे टु you. अघि गइसकेछ है।
Happy birthday to you Nana. Film हेरौँ फिल्म।
हेर्नुहोस्, आज यो सहकारी हामी सबैको सुख दुःखको सारथी बनेको छ।
यसरी ख्याल ठट्टामा लिनु चाहिँ हुँदैन है। भोलि कुरा बाहिरियो भने गाह्रो हामीलाई नै हुन्छ।
कस्तो लाग्यो फिल्म हजुरहरूलाई? कस्तो लाग्यो? दामी। कस्तो लाग्यो बताइदिनु होला। नमस्ते। राम्रो।